वर्षौंदेखि तपाईले ग्यास रेगुलेटर त प्रयोग गरिराख्नु भएकै छ, तर यो रेगुलेटरले काम चाहिँ कसरी गर्छ यसको बारेमा कहिले सोच्नु भएको छ? आजको भिडियोमा हामी ग्यास रेगुलेटरले कसरी काम गर्ने रहेछ त यसको बारेमा बुझ्नेछौँ। सर्वप्रथम बुझौँ ग्यास रेगुलेटरले गर्ने मुख्य कामहरू के के हुन्। Number 1, pressure regulation. Gas सिलिन्डरभित्र ग्यासको दबाब धेरै उच्च हुन्छ जुन सिधै प्रयोग गर्न सकिँदैन। रेगुलेटरले ग्यासको उच्च दबाबलाई घटाएर सुरक्षित र स्थिर रूपमा ग्यास चुलोसम्म पठाउने काम गर्छ। Number 2, flow control. रेगुलेटरले आवश्यकता अनुसार ग्यासको प्रवाहलाई नियन्त्रण गर्छ ताकि चुलोले सही मात्रामा ग्यास प्राप्त गरोस् र सुरक्षित तरिकाले काम गरोस्। एन्ड नम्बर 3, अफकोर्स ग्यासलाई अन र अफ गर्ने काम पनि गर्छ। अब कुरा गरौँ यसले कसरी काम गर्ने रहेछ त। जब तपाईले रेगुलेटर अन गर्नुहुन्छ त्यसमा भएको इनलेट नोजल अथवा पुस पिनले सिलिन्डर भल्भको पिनलाई पुस गर्छ र सिलिन्डरमा भएको हाई प्रेसरको ग्यास रेगुलेटरको इनलेटबाट प्रवेश गर्दछ। Then रेगुलेटरभित्र एक डायाफ्राम र स्प्रिङ हुन्छ। ग्यासको प्रेसर अनुसार डायाफ्राम चल्छ। जब ग्यासको दबाब धेरै हुन्छ डायाफ्राम माथि उठ्छ र ग्यासको प्रभाव कम गर्छ, अनि जब दबाब कम हुन्छ डायाफ्राम तल झर्छ र ग्यासको प्रवाह बढाउँछ। डायाफ्राम र स्प्रिङ मिलेर एक प्रेसर कन्ट्रोल भल्भलाई खोल्ने वा बन्द गर्ने काम गर्दछन्। यस भल्भले ग्यासलाई कम दबाबमा बाहिर पठाउँछ। अब ग्यास सन्तुलित दबाबमा रेगुलेटरको आउटलेटबाट पाइप हुँदै ग्यास चुलोसम्म पुग्दछ। तपाईको भान्सामा यस्तै खालको मोटो खालको रेगुलेटर प्रयोग भइरहेको होला। घरको भान्सामा यही रेगुलेटरको प्रयोग हुन्छ। अर्को सानो रेगुलेटर हुन्छ जसले हाई प्रेसर रेगुलेटर भनिन्छ। यो चाहिँ भट्टी चुलोमा प्रयोग हुने गर्दछ। सिलिन्डरको भल्भमा रेगुलेटर राम्रोसँग फिट भएन भने, इनलेट नोजलमा समस्या आयो भने, डायाफ्राम बिग्रियो भने, अन अफ गर्ने नब बिग्रियो भने यो रेगुलेटरबाट ग्यास लिक हुने गर्दछ। यो रेगुलेटरबाट लिक छ या छैन थाहा पाउनको लागि स्याम्पू पानीको फिज रेगुलेटरमाथि लगाउने, रेगुलेटर अन गर्दा जहाँबाट लिक भइरहेको छ त्यहाँ बबल उठ्छ। यस्तो अवस्थामा रेगुलेटर चेन्ज गर्नु बेटर हुन्छ। रेगुलेटर सिलिन्डरमा फिट भएन वा रेगुलेटर अन गर्दाखेरि एकदम टाइट भइरहेको छ भने सिलिन्डरको भल्भमा लगाइएको ओरिङ अलि मोटो भएको अवस्थामा यस्तो खालको समस्या देखिन्छ। यदि यस्तो समस्या देखिएमा डिलरसँग सम्पर्क गर्नुहोला। सानो सानो कुरालाई ध्यानमा राखी सतर्कता अपनाउनु भयो भने ग्यासमा देखिने जोखिम रहने छैन। हस्त, धन्यवाद।